आज आपत छ साँच्चै भन्दा नि। चो अन्त अझै स्पाइडरम्यान जस्तो यहाँ अड्क्यो। छोरो बोक्न सक्दिनँ।
छिटो न।
ठुलिया पहिलोचोटि दबाई लिने हिँड्नुको मैले बल्ल थाहा पाएको ठुलियाले दबाई लिने हिँडेको। कहाँ से आयो टिप बेच्ने के लिए?
बहुत दूर से आया भाई साहब।
कहाँ से बोलो न, बोलो कहाँ से आयो? मान्छे भन्दा नि कुत्ता स्ट्यान्डर्ड भइसके। ठुलियामाले नि दोकानको चिया खाने अरे कोही कहिले त।
ओ साँच्चै उता अन्डा हेरेर जानु त कतिवटा छ?
अन्डा छ त अनि। हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो न्यू ब्लगमा। र म चाहिँ दुध लिएर हिँड्न थालेको। पानी आयो रातभरि, मौसम यस्तो भयो आजै। रातभरि पानी आएको थियो, भर्खर भर्खर बिदो भएको। दुध लिएर हिँड्न थालेको तर मुटु जिरिङ जिरिङ बस्छ यहाँ। हात खुट्टा कामेछ नि त ओह्रालो सम्झेर। त ओह्रालो सम्झेर खतरा म दुध हाल्न जानु पर्यो गनेको। गाई नपाल्नेहरू त मस्त सुतेछन् होला पानीमा, म निन्द्रा त लाग्थ्यो तर दुध लिएर जानु पर्यो भनेर उठेको। चिप्लो कस्तो छ बाटो? आ गर्नु। सुत्दिने हो? मेरो पो आज आपत छ साँच्चै भन्दा नि। आज बिट्टुको स्कुल छ, स्कुल कसरी पुऱ्याउने थाहा छैन। पानी आयो भने मन मर्छ मेरो फेरि। ए रोक रोक, घाँस पलाएर के गर्नु? बाटो हेर न कस्तो छ। तिमीलाई त घाँस पलाउँछ त नि। लाग्यो? ल जाऊ सुत्नु, सुत्ने त होला। जाँदैछ अझै? दुध पुऱ्याएर आऊँ। दुध पुऱ्याएर आएपछि बल्ल कहाँ जाने, के गर्ने, कता कता के गर्ने हो। दुध पुऱ्याएर आएपछि आनन्द हुन्छ भनेर त। त्यसमा त तिनवटा गियरसम्म सजिलो छैन, अझ फोर व्हिलमा छ। अब स्पेसल तान्ने यसलाई, यो ओह्रालो स्पेसल लान्छ जानुपर्छ। ल त गुटुङ टुङ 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 उठ्छ आएर। कस्तो टिपिन्छ तर मैले केही सुन्नै, सबै छोडिदिएर हिँड्ने आएर डाइरेक्ट गर्दा जान्छ। दिनभरि पानी आउने अझ के के हुन्छ, यो त खालि सुरुवात भएको छ भर्खर। दिनभरि पानी आउने, यता त हिँड्न पऱ्यो भने अझ के के हुन्छ थाहा छैन अहिले। यो त भर्खर सुरुवात हुँदैछ बिहान। पानी त बिदो होला जस्तो छ क्या अलिअलि, यसो फारो त फारो। हाम्रो फेरि यहाँ कलेज सुरु भयो, यहाँ त हाम्रो घर तल एउटा कलेज छ नि त, यो कलेज सुरु भयो चाहिँ एडमिसनको लागि 11 र कति हो, 11 त होला, 11को क्लास स्टार्ट भएछ। अब कहिलेबाट पनि खै डेट त दिएछ नै क्या, कहिलेबाट भन्ने थाहा भएन। तर कलेज चाहिँ यो चाहिँ यहाँबाट जानुपर्छ कलेज। तल हाम्रो घर तल पर्छ यो। एक्लै दुक्लै जाने पनि डर लाग्छ, धेरै गुरुङतै भएर जानुपर्छ। ल दुधको गाडी पनि आइपुग्यो। हाम्रो चाहिँ दुधको गाडी पनि गयो। अब म चाहिँ घर जाने हो, घर गाडी जान्छ होइन, गएन भने आधा बाटो गाडी राख्छु अनि बिट्टुलाई बोकेर लिएर आउँछु त्यहाँसम्म, अनि त्यहाँबाट फेरि गाडीमा हाल्छु अनि लिएर जान्छु। बाटोमा च्यातेको गाडी पनि चारवटा भइसक्यो, यसमा चारवटा, यसमा चारवटा भइसक्यो गाडी, बाइक दुईवटा चारवटा भइसक्यो। यो बाटो खत्तम बनाएको गाडी, यो बाटो हिँड्दा हिँड्दै एकदम कुदाएर जानुपर्छ। आस्ते जाने हो भने गाडी चढ्दैन, कुदाएर जाने हो भने गाडी खत्तम पनि हुन्छ, चढ्न पनि चढ्छ। चढ्छु अन्त अझै स्पाइडरम्यान जस्तो यहाँ अड्क्यो, यहाँ चढ्नै मान्ने। ओ चढ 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 चढ। अलिकति थियो कि चढिसकेको थियो, अब बिच पछाडि जानुपर्छ फेरि। टायर काम नलाग्ने भयो, अरू त त्यस्तै हो। टायर चाहिँ 2-3 महिना पनि नहुने भयो। अब चाहिँ पानी बिदो हुन्छ होला। कुहिरो निक्ल्यो के अरे उता माथिबाट। पानी स्कुल बिटुवा स्कुल लिएर जाने टाइम ट्याक्क भयो, बिटुवा स्कुल लिएर जानु पऱ्यो। को तँ एक्लो जान्छस्? कोसँग जान्छस्? हँ? को लान्छ र तँलाई गाडीमा? लान्न म गाडीमा। रेडी त भयो बिट्टु, के जाने स्कुल? ल बोरामा हाल्दै होला, म बोकेर लान्छु। गाडीमा कसरी लाने यसलाई?
ल त आइदिए।
ल ल छिटो। कसरी जाने गाडीमा त्यो चिप्लोमा?
जान्छ होला।
जान्छ होला? कसले चलाउँछ तैँले? तैँले चलाउँछस्? कसले चलाउँछ तैँले?
यो लान्छस्?
हो र। किन लाने त चिप्स? टिफिन पनि चिप्स लान्छ कि कस्तो हो भाइ?
के लाने त?
भात हाल्देऊ।
भात हुन्न।
के लान्छ? पापा। नास्ता खाएर जानु पऱ्यो बिट्टुलाई स्कुल पुऱ्याउन। नास्तामा चाहिँ न्युरो र आलुको सब्जी, भात अनि दुध। एउटा छोरो बोक्न सक्दिनँ।
छिटो न।
ल त्यो डोका पुरै।
हिलो भइसकेको छ काँडो।
अझ त अझ अझ पुरै लगा ड्यामडुम। मजाले समात्दै बाबु, मजाले समात्दै। त्यहाँ हो, त्यहाँ अगाडि है, काट्टा गुटुङ टुङ टुङ उठ्छ अहिले त।
यो
लगाउ त ल, पुरै लगाइदियो। ल म चाहिँ बिट्टुलाई स्कुल लिएर जान्छु, अनि ठुलियामा पनि दबाई लिएर आउँछु त्यति बेला। लुमुसिङ गएर ठुलियामा पहिलोचोटि दबाई लिनु हिँड्नुको, मैले बल्ल थाहा पाएको ठुलियाले दबाई लिनु हिँडेको। 60-70 वर्ष भयो, म पहिलोचोटि थाहा पाएको छु ठुलिया दबाई लिनु हिँडेको। यत्रो वर्षसम्म एउटा दबाई नखाइ बस्नु आउँथ्यो।
खै खुट्टा उता उता लैजा हिलो।
के हो, कहाँ हिँडेको, कहाँ हिँडेको? राम्रोसँग बस्छ बाबु। आज हामीसँग स्कुल कुतु पनि जान्छ अरे पुऱ्याउन, होइन होइन बिट्टु? बिट्टुलाई स्कुल पुऱ्याउन कुतु जान्छ आज।
चार्ज भी नहीं किया है।
कहाँ से आयो, कहाँ से आयो टिप बेच्ने के लिए?
हाँ, हम तो बहुत दूर से आए भाई साहब।
कहाँ से बोलो न, बोलो कहाँ से आयो, बोलो आप कहाँ से आयो?
कहाँ से आए?
हाँ, कहाँ से आयो टिप बेचने के लिए? दिखाओ कैसे टिप है, दिखाओ दिखाओ एक बार।
इधर देख लो, ये तो बंद करो, इसका क्या है, इसका क्या हिसाब है यार?
नहीं नहीं नहीं, ब्लॉग करते हैं ना हम, ब्लॉगिंग करते हैं ना।
अरे ब्लॉक करता है तो ऐसे तो हम बिक्री नहीं करता भाई, दुकान में से ले लो फिर तो, है कि नहीं?
हाँ ठीक है, फिर बनाना, चलो जाओ फिर। कुतुरा तल राख्छ मैले जाऊँ। हाँ लैजाने। ल बिट्टु गयो स्कुल, म जान्छु ठुलो हस्पिटल लिएर, हस्पिटल भन्दा नि त्यहाँ दबाई लिन माथि, उता त्यहाँ घरसम्म छोडिदिने, आत्तिन्छ अहिले फेरि गाडीमा बस्दा बस्दै। मान्छे भन्दा नि कुच्चा स्ट्यान्डर्ड भइसक्यो, पछाडि पनि नबस्ने र अगाडि आएर बस्यो त, चुपचापले बस्छ अगाडि आएर। यहाँ झारिदिने ल अगाडि, ल ल जा छिटो, जा जा घर, सिधै घर जा, घर जा। कत्त मनायो गाडी नि, छै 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 छै। दबाई लिने ठाउँमा त आइपुग्यो। ठुलो आमालाई अनलाइनमा बस्नु छ, अझै 5-6 जना छन् त्यहाँ। त्यहाँपछि बल्ल हामी दबाई पाइन्छ। लगभग पनि बिट्टुलाई स्कुल लिन जाने टाइम हुन्छ हामीले दबाई पाउँदाखेरि। त्यतिखेर बस्न पऱ्यो, दबाई पाइसक्यो नि बल्ल जाने। पानी फेरि आउँछ होला, अन्धकार भएछ। दबाई त पाइयो, त्यहाँ 10:30 भयो है। अब बिटुवा लिएर जानुपर्छ एकैचोटि, पानीमा कति चढ्ने झर्ने गरी। अब बिटुवा लिएर जाने एकैचोटि, बल्ल हामी जाऊँ घरतिरै। ठुली आमाले नि दोकानको चिया खाने अरे कोही कति त। काम त ल्याउँ न, कमाइला नै त हाप्लै आउँ। त्यो आइसक्यो नि।
Sadus.
साउ लाउँ। अहिले चाहिँ चिया पुरी, पुरी होइन रोटी अनि चना आँटा, आँटा भन्छ नि यहाँ त, हाम्रो यहाँ त आँटा भनिन्छ यसलाई, यो रोटीलाई चाहिँ आँटा भन्छ नि यहाँ, यो आँटा हो है, पुरीलाई पुरी भन्छ नि, यसलाई आँटा भन्छ। चिया खाइ अब सिधै घर। ल ठुलियामा यहाँबाट जानुहुन्छ, म बिटुवा लिएर आउँछु। अँ नै एउटा पसेन्जर पनि पाइछु, नोक्लोको जानु पऱ्यो, बिटुवा लिएर आउनु पऱ्यो। अब कति पानीमा चढ्ने झर्ने गर्ने, एकचोटि गएपछि गयो गयो। अब हामी भित्रको भित्र स्कुलमै पसेर मेरो कपी लिन रहेछ, स्कुलभित्र पसेर कपी लियौँ। बिट्टु यहाँ पढ्दै पढ्दैन स्कुलमा, तर जानेछ अरे, पढ्दै पढ्दैन नपढे पनि जानेछ अरे बिट्टुले भनेर भन्छ मिसले। के अरे कुनि तारिफ गरी के अरे नराम्रो भनिकन थाहा नै भएन बिट्टुको मिसले। पढ्दै पढ्दैन अरे, तर जे भने जे सोधे नि ट्याक्क भन्छ अरे भनेर भनेको अरे मिसले। खै के गर्छ है। घर दुगुरिहाल्नु पऱ्यो, पानी आउनु फेरि कालै भयो, पानी आयो भने चढ्दैन। अब चाहिँ 3 चोटि भइसक्यो नि त, अब जान्न गाडी। अनि फेरि आयो, बल्ल बल्ल चढ्यौँ हामी। तर कति देखाउनु त हिलो र चिप्लो त चिप्लेको भनेर नदेखाएको मैले हजुरहरूलाई, झ्याउ लाग्छ भनेर। तर बडा मुस्किल चढेको अहिले पनि लगभग 10-15 मिनट त अड्क्यो म र बिट्टु। अनि बिट्टु चिप्लेको नि गाडी देखेँ, राम्रोसँग पढ्नुपर्छ है, दुःख लागेको स्कुल लिएर जान्छु है। के भयो फेरि तँलाई? के भयो के? जा आ के जान्न म कहीँ पनि। पानी भनेको अब दिनभरिको रहेछ है, बितो नआउने भयो। बिहानबाट यस्तै आएको छ पानी, त्यत्तिकै छ। रूपाहरू आलु खान गएको, आलु खाने के अरे पनि पानीमा लिन जाने भन्थ्यो, पानीमा कस्तो जाने लिन। मैले चाहिँ खाना खाएर भ्याएँ, मस्त सुत्ने यो पानीमा, के गर्ने, केही काम छैन, काम गर्नु के काम गर्ने यस्तो पानीमा बस्ने हो यत्तिकै। आलु लिन आइज भन्थ्यो, अब आलु लिन पानीमा कस्तो जानु, गाडी चिप्लिन्छ, बिदो भयो भने जानु होला एकछिनमा। आज पानीले छोडेन, म र बिट्टु सुतियो, भर्खर उठेको ट्याक्क 3 बजेछ उठ्दाखेरि, 3 बजे 3 बजे ट्याक्क उठ्दाखेरि। अब के गर्ने बिट्टु तँलाई मैले अब चिया खाने, फेरि सुत्ने चिया खाएर नि आलु लिन जाने हेरेर म र बिट्टु। अब आलु लिन गाडी पानी चिप यस्तो बाटो चिप्लो छ, गाडी जान्न।
साथी बोलाउने।
कस्तो छ तिम्रो खै?
हिजो ट्याक्सी टिप्लोमा नआला।
अँ।
रातो गाडी।
अँ।
त्यही साथीमान बनाउने।
ए, अर्को गाडी बोलाएर तान्ने। उम्लोकोट जाने भने चाहिँ आलु लिनलाई म जान्न उम्लोकोट, म जान्छु घाँस काट्न। त जान्छ जानुहोस्।
घाँस काटेर भएर अनि जाने।
अँ, ल ल, पहिला चिया खान पऱ्यो नि त नि। के गर्छस्?
के खान्छु?
ल थप, यहाँ राख, यहाँ राख्न, यता राख थोरै है, बस भयो। रूपाहरू चाहिँ आलु खनेर आएर घाँस काट्न थालेँ। बगानमा घाँस बस्छ अलिअलि, घाँस काट्न थाल्यो। मेरो त हातले मिल्दैन, त्यही भएर यता डुलिरहेछ। अलि एक दिन फेरि भएछ, काट्न मिल्दैन, फेरि हात काटिदिन्छु मैले। बसेर खान पाइन्छ, त्यही हो। आलु भ्याउ सबै खनेर नि छ, भोलि खनेर ल्याउने हो। के गर्ने?
भोलि बिहानै जाने हो र घाँस काट्नु।
कुनै पानी आयो भने त के को पैसा हुन्छ?
त्यही त।
पानी आएन भने जाने हो बिहान। बिहान भन्दा नि दिउँसो जानुपर्छ कि बिटुवा लिएर?
दिउँसो 1 बजीतिर गयो भने
बिटुवा लिएर जाने होला नि, बिटुवा लिएर आएर जाने होला नि।
अँ, त्यही त, बिचमा नलिएर आउँदासम्म हामी आलु खान्छौँ।
उताबाट लिएर आउने आलु न पर्सि लिएर आउने आलु?
होइन, पर्सि होइन।
भोलि नै?
अँ।
कस्तो लिएर आउने, कताबाट कस्तो ल्याउने?
दिनु त मम्मी।
के?
आलु कच्चा हुन्न नि तर म घर जामिन हेर, त्यस्तो अँध्यारो भयो, फेरि आउँछ पानी।
आलु हालेर आएर जति खनिन्छ खनिन्छ, 4-5वटा बुन, अनि त्यति सबै ल्याउनु, 4-5वटा भोलि खनेको बुन आलु। अनि आज खनेको।
तिम्रो बिहानै जान्छौ खन्न?
हँ?
बिहानै जान्छौ खन्न?
बिहानै जान्छ, म बिहानै भात तरकारी पकाउँछु, रुम्दाल बिहानै घाँस काट्नुहुन्छ। ओ साँच्चै उ त्यहाँ अन्डा हेर्न जानु त कतिवटा छ? चराको।
ल बिटु चरा अन्डा हेर्न जाने।
जानु त हेर्नु पर्छ।
अन्डा छ खोइ, कहाँ अन्डा छ? ए यहाँ छ अन्डा, खत्तम अन्डा छ त अनि तिनटै छन्। चरो बस्दो रहेछ यहाँ। देखिस् बिट्टु, अन्डा छ यसमा। यो बुट्टाभित्र हो यहाँ। यहाँ छुन आउन्न, छोयो भने फेरि बस्दैन। मिन जमिन छोडिदे, छुन आउन्न यहाँ।
अन्डा लिन।
न कहाँ निकाल्ने हो बिचरा त अन्डा?
किन?
त्यो त चराको रुन्छ नि चरा। आज मेरो काम भनेको बिटुलाई पढाउने। हेर राम्रो छैन, हिलो हिलो छ। आज मेरो हात काटेछ, मैले घाँस काट्न मिल्दैन नि त, बिटुलाई पढाउनु पऱ्यो। अब अँध्यारो भइसक्यो, फेरि पानी आउनु थाल्यो। कहाँ गयो बिटु? पानी त आयो त फेरि। ला पानी त आएको आयो, दुगुरे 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 घाँस काट्ने मान्छे आयो। बेजोग छ पानीले बिचरा। आज पढाउने भनेर म त यहाँ बसेको। बिट्टुलाई आज ए लेख्न दिन्छु। ए के हो बिट्टु?
के शिवा शिवा।
शिव शिव भन्। अँ गुड। ल बिट्टुले ए भन्न सिकाउँदैछ, सिक्दैछ है। त्यत्रो भएन, बिग्रियो त। त्यो भएन त भएन। यस्तो अघि जस्तो। ल ल बिट्टु छुर्पी सबै खान्छ। ल ल खाएर देखा। ल ल टोक टोक, पापा हो नि त, टोक टोक टोक। टोकिन त्यस्तो हो त।
देऊ मम्मी खान्छ देऊ।
यसलाई थाहा नै छैन छुर्पी भन्ने, टोक्छ पुरै। अनि टोकिन्न त, त्यस्तै ढुङ्गो जस्तो दाँतै दुख्यो त्यसको।
हो।
आम्मामामामा पानी आज दिनभरि पानी आयो। हेर खोलाको छेउछाउ बसेको राम्रोसँग बस्छ। खोलामा जबरजस्ती नगर्नु यस्तो ठुलो पानीमा, खोलाले बगाइहाल्छ, बगायो भने माछा खान्छ। ल पानी आएर बिदो भयो, रात पनि पर अब। उता घाम झुल्किन थालेछ नि क्या, उल्टा दिन आयो क्या। ल आज काम पनि भ्याइयो, आज छिटो भ्याइयो काम चाहिँ। आज दिनभरि आराम गऱ्यो अनि आज काम पनि छिटो भ्याइयो। अब चाहिँ खाना खानु छ बाँकी, खाना खानु सुत्ने हो। बिट्टु मोबाइल हेर्न नपारे उँ गरेर बस्छ, रिसाएर बस्छ मोबाइल हेर्न नपारे। केटाकेटीलाई मोबाइल भनेको बिल्कुल दिने होइन। भोलि पर्सि ब्लगिङ गर्न सिकेपछि पैसा कमाउने भएपछि म आफै किनिदिन्छु तँलाई एउटा क्यामेरा है, हुन्छ नि। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।